तपाईँ आइपिओ परेन परेन भन्नुहुन्छ, आइपिओको लागि रेडी हुनुहुन्छ कि हुनुहुन्न? तपाईँका सम्पूर्ण परिवारको नाममा डिम्याट एकाउन्ट त पक्कै होला। अब यो चैत्र र वैशाख 2 महिनामा टन्नै आइपिओहरू आउँदैछन्, सेबोनबाट एप्रुभ भएर बसिसकेका र धेरै जसोले अलरेडी स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि भनेर खोलिसक्यो र क्लोज पनि भइसक्यो र कतिको भर्खर खुलेको छ र यो एप्रुभ भएर रेडी भएकाहरूमा चाहिँ तपाईँले पैसा रेडी पार्नुपर्छ। अब तपाईँलाई कति पैसा चाहिन्छ, के के छ भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँ देखाउँछु। र अर्को कुरा चाहिँ तपाईँलाई कस्तो हुन्छ भने यो पैसा भन्ने बेलामा तपाईँले जस्तो 8-9वटा, मैले अहिले 9वटा कम्पनी आइपिओ एप्रुभ भएर बसेका पाइपलाइनमा भएका 9वटा कम्पनी ल्याउँदैछु। तिनीहरू चाहिँ मैले भने जस्तो चैत्र र वैशाखमा चाहिँ हामी जेनरल पब्लिकलाई आउने सम्भावना एकदमै हाई छ। कति त चैतमै आइहाल्छन् किन उता क्लोज भइसक्यो वैदेशिक रोजगारीको लागि, र कति वैशाखमा आउँछन् र ती सबैका लागि कसरी पैसा जम्मा गर्ने भन्ने पनि हामी यहीँ कुरा गरौँ। जस्तो मैले के गरेँ भने सिरियल नम्बर, लोगो राखिदिएँ, कम्पनी नेम राखेँ, मिनिमम किता कति भर्दा ठिक हुन्छ अथवा कति भर्नुपर्ने हो भन्ने कुरा पनि राखिदिएको छु र आइपिओ प्राइस चाहिँ कतिमा आउँदैछ भनेर पनि यहाँ राखेको छु। सबभन्दा पहिलो चाहिँ स्नो रिभर्स लिमिटेड हो। यसले पनि वैदेशिक रोजगारीको लागि स्थानीयको लागि खुलाइसकेर बन्द पनि भइसक्यो क्यारे र हामी यसको आश गरेर बस्दा हुन्छ। यो पहिलो कम्पनी सबभन्दा छिटो एप्रुभ भएको अथवा पहिले एप्रुभ भएको। दोस्रोमा छ अपोलो हाइड्रो पावर लिमिटेड, यो पनि एप्रुभ भएर बसेको छ। चैत वैशाखमा हामीले मजाले यो किन्न पाउँछौँ। यसमा पनि 100 रुपियाँ भनेपछि हजार हजार रुपियाँ जम्मा गरे यिनीहरूलाई पनि भयो। त्यसपछि कालिन्चोक हाइड्रो पावर लिमिटेड भन्नेको पनि एप्रुभ भएको छ। यसले पनि स्थानीयवासीका लागि खोलेको छ। त्यसले गर्दा अब यसमा पनि हाम्रो छिट्टै नै पालो आइ नै हाल्छ। त्यसपछि अर्को छ बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेड, यो पनि 10 किता भर्ने हो, 100 रुपियाँ यसको प्राइस छ। अहिलेसम्म कति 4वटा भयो, हाइड्रो नै हाइड्रो छन्। त्यसपछि अर्को छ टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेड, यो पनि 10 किता नै भर्ने हो हामीले, 100 रुपियाँमै पाइन्छ। तपाईँ हामीलाई फेरि कम्पनी जस्तो सुकै होस्, बरु कम्पनी नराम्रो होस्, घाटामा होस्, 100 रुपियाँ आयो भने हामी खुसी हुन्छौँ, तर कम्पनी एकदमै राम्रो छ र प्रिमियममा आयो भने हामी दुखी हुन्छौँ। त्यो कुरा चाहिँ हाम्रो नेपालको बजारले देखाइराखेकै छ है त। सो अर्को छ फेरि हाइड्रो पावरै आएछ, याम्बालिङ हाइड्रो पावर लिमिटेड, यसले पनि स्थानीय र वैदेशिक रोजगारीका लागि खुलाएको छ। भनेपछि यसको पनि छिट्टो नै हामी चाहिँ सर्वसाधारणलाई भनौँ न आउँछ। त्यसपछि सोपान फार्मास्युटिकल लिमिटेड, ल यत्रो कतिवटा 6वटा हाइड्रो पछि सातौँ चाहिँ सोपान आयो है। मैले एप्रुभ भएकै क्युका आधारमा राखेको छु, सेबोनले एप्रुभ भएको क्युमा, र सोपानले पनि अब यसको वैदेशिक रोजगारीलाई खोलाइसक्यो क्यारे र छिट्टै नै हामीलाई आउँछ। यसको स्थानीय भन्ने सोपानले खुलाउँदैन जस्तो लाग्छ मलाई, कर्मचारीहरूको लागि त टाइम सेट गरेकै हुँदैन, केही फरक पर्दैन। र यो पनि हामीले 10 किता भर्ने हो, 100 रुपियाँमै आउँछ। फेरि अर्को ल हाइड्रो नै आयो, कालङ्गा भन्नुपर्ने एउटा कालङ्गा हाइड्रो लिमिटेड, 10 कितै भर्ने हो हामीले र 100 रुपियाँमा यो पनि पाइन्छ। त्यसपछि अर्को फेरि हाइड्रो नै आयो, सानीगाड हाइड्रो लिमिटेड, 10 किता 100। अब यहाँ तपाईँले 9वटा हेर्दाखेरि 9000 रुपियाँ ठिक पार्नुपर्ने रहेछ जस्तो तपाईँलाई लागेको होला, तर 9000 ठिक पार्नु पर्दैन, किनभने हामीले अस्ति थाहा पायौँ आइपिओ चाहिँ एकैचोटि दुईवटा आइपिओ ननिकाल्ने भनेर सेबोनले त्यहाँ यसो फर्मल्ली भर्बल्ली के अरे इन्फर्मल्ली भर्बल्ली भनेको भन्ने कुरा आयो। र लास्ट टाइम एउटा आइपिओ को क्युमा हुँदाहुँदै मेरो सेयरमा हुँदाहुँदै अर्को आइपिओ खुल्ने भनेको थियो, तर त्यसको एक दिन अगाडि चाहिँ होइन यो चाहिँ अब यो क्लोज हुन्जेल पछि मात्रै खोल्ने भनेर त्यो आइपिओ खुल्ने समय परिवर्तन गरेको थियो। त्यसले गर्दाखेरि मेरो विचारमा 9000 चाहिँ तपाईँले राख्नु पर्दैन। तर जस्तो एक्जाम्पलको लागि यो 5 गते खुल्यो भने 9 गतेसम्म रहन्छ र 10 गते यो खुल्यो भने यो 14 गतेसम्म रहन्छ। यहाँ 5 र 14को बिचमा 9 दिन भयो, 9 दिनमै त एलोटेड भएर हामीलाई पऱ्यो भने पैसा लिने, नपऱ्यो भने हाम्रो चाहिँ लियन रिलिज गर्ने अवस्था नआउला यो दुइटैमा। र यो तिनवटा यसो गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ एकदम सेफ साइडमा हुने हो भने 4000 हामीलाई चाहिने, नत्र भने पनि टाइट टाइट स्थिति भने जस्तो भयो भने 3000 मात्रै खातामा भयो भने पनि पुग्ने भयो, परेन भने चाहिँ। तर फेरि पहिले काम पऱ्यो भने नयाँ पैसा निकाल्नुपर्छ। त्यसले गर्दा पऱ्यो भने नयाँ पैसा त हामी दङ्ग परेर निकालिहाल्छौँ। त्यसले गर्दा हामीले चाहिँ 3000देखि 4000 रुपियाँमा मात्रै खातामा राख्यौँ भने पनि यो सबै हामीले 9वटा नै भर्न पाउँछौँ। र अरू पनि पाइपलाइनमा भएका एप्रुभ त होला नि, तर यसरी एकैचोटि 9वटा एप्रुभ भएर हाम्रो लागि आउन बाँकी रहेको चाहिँ यही नै भएकोले गर्दाखेरि मैले इन्ट्रेस्टिङ लागेर धेरैजनाले सोधिरहनु भएको थियो, अनि इन्ट्रेस्टिङ लागेर मैले यसरी टेबल बनाइदिएँ। र फेरि पनि अब त्यो आइपिओ पर्दैन, धाँधली हुन्छ होला भन्ने अझै पनि तपाईँलाई लाग्छ भने मैले यो यसको अन्तिममा एउटा भिडियो अट्याच गर्दैछु, मैले पहिल्यै रिलिज गरेको भिडियो। त्यसमा चाहिँ आइपिओ कसरी बाँडफाँड हुन्छ, धाँधली गर्न सक्ने कतिको सम्भावना छ भन्ने कुरा पनि त्यहाँ डिटेलमा मैले हालिदिएको छु। त्यो बुझेर नै हालेको हो मैले। त्यो भएर चाहिँ तपाईँलाई त्यस्तो लागेको अवस्थामा त्यो पनि हेर्न सक्नुहुन्छ र त्यसमा केही अरू कुरा होइन जस्तो लाग्छ भने तपाईँले कमेन्ट गर्ने अवस्था हुनसक्छ। र भोलि चाहिँ अझै मैले फर्दर बुझेर आवश्यक पऱ्यो भने अर्को पनि मैले भिडियो निकाल्छु। फेरि पनि तपाईँलाई भन्छु, ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। यो आइपिओ पनि जोखिम रहित नै चाहिँ हुँदैन, अलिअलि जोखिम चाहिँ हुनसक्छ, तर जे भने पनि आइपिओहरू चाहिँ म चाहिँ अहिलेको अवस्थामा चाहिँ 99%मा नाफै हुन्छ भन्न चाहन्छु। जस्तो आरएसएमएलको घाटा भयो तिमीहरू पर्नेलाई खुच्चिङ भनेको धेरै भिडियोमा कमेन्ट गर्नेहरूले पनि हेर्दै हुनुहोला, त्यसमा थुप्रै कमाइसक्नुभयो। अहिलेलाई यति नै, अर्को भिडियो पनि आइहाल्छ। र इन्ट्रेस्ट रिलेटेड इन्ट्रेस्ट क्यालकुलेसनमा लोनको इन्ट्रेस्ट क्यालकुलेसन अथवा त्यहाँ हामी ठगाइमा पऱ्यौँ भन्ने तपाईँहरूको लागि र ब्याङ्कले चार्ज गरेको इन्ट्रेस्ट त्यो ठिक छ कि छैन भनेर चेक गर्न अप्ठ्यारो भयो अथवा जानिएन भन्नेहरूको लागि मैले तिनवटा भिडियो सिरिजको रूपमा ल्याउँदैछु। एउटा भिडियो पब्लिस भइसक्यो, अर्को फ्राइडे पब्लिस हुँदैछ, त्यसपछि अर्को अर्को हप्ताको फ्राइडेतिर आउला, त्यसलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद।